नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ साथीहरू सबैजनालाई। मेरो यो न्यू ब्लगमा फेरि पनि आइपुगेको छु है। न्यू ब्लग बनाउँदैछु र यही खोर्सानीकै बारेमा। अलिकति यो साल चाहिँ रोग अलिक नलाग्ला जस्तो देखिँदैछ है, यस्तै छ हो। फलेको छ नि पुरै, फल्नु चाहिँ फलिदिएको छ, तर अब के हुने हो कस्तो हुने हो होइन, यो चाहिँ म जान्न सक्दिनँ। रोग त त्यति लागेको छैन है। र अस्ति पाकेको जति चाहिँ टिपियो हो, टिपेर अलिक निकै केजीहरू बेचियो भनौँ न। यो रातो रातो देख्दैछ कति ठाउँतिर त रातो रातो देखिराखेको छ। रातो जति टिपेर बेचियो, अलिक 5-10 केजी जस्तो बेचियो होला है। यतिर छ खोर्सानी चाहिँ जति नै फलेको छ, तर बोट लडेर चाहिँ अलिकति बेहाल छ भनौँ न। यो बोटले नथामेर हो खास गरी चाहिँ लडेको त्यस्तै छ साथीहरू। अब के गर्ने, हजुरहरू कुन कुन ठाउँबाट हेर्नुहुँदैछ, आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म पनि आरामै छु भन्नुपर्छ है। र जो जतिजनाले हेर्नुहुँदैछ नि, तपाईँहरूले पनि अलिक लाइक कमेन्टहरू पनि गरिदिनु होला है साथीहरू। टुप्पीसम्मै फलिराखेको छ नि यो सबै छिपिने हो खोर्सानी, ठुलो भएर यो मसिनो पनि छिप्पिएर बेच्न सकिन्छ। पहिला फर्स्ट टिपाइमा अलिक ठुल्ठुलै हुन्छ भने पछि पछि चाहिँ अलिक सानो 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 हुँदै जाने त्यति मात्रै हो। पिरो चाहिँ अहिलेको भन्दा पनि अलिक पछिको पिरो पिरो हुने हुन्छ। खोर्सानी त जोडै फलेको छ नि, फल्नु चाहिँ हो, जति फलेको छ नि हो। बोटले नथामेर भुइँतिर लड्नु खोजिराखेको छ। यस्तै छ मेरो गाउँले जीवनको कथाहरू चाहिँ, कथा व्यथाहरू चाहिँ होइन। यस्तो छ नि, फलिराखेको छ नि पुरै। बोटको हाँगै भाँचिने गरी नै फलेको छ फल्न चाहिँ, तर के हो के हो यो हो नदेखिँदो रहेछ नि त त्यति साह्रो हो। यस्तो फलाइ छ नि हो। यो चाहिँ हो रोग भनेको चाहिँ यो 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 एउटा कालो छ नि, यो रोग लागेपछि चाहिँ खोर्सानी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अलिकति कालो भएको छ नि यहाँनिर, यो चाहिँ यतिकै सुकेर जाने हुन्छ। यसमा पनि धन्नै धन्नै रोग चाहिँ सुरु भएको रहेछ हो। यो रोग लागेर चाहिँ खोर्सानी खेती गर्नेहरूलाई चाहिँ अलिकति पीडित बनाइराखेको छ भनौँ न। तर अहिले त्यति साह्रो चाहिँ देखिएको छैन है। र यस्तै छ, फलिराखेको छ भनौँ न हो। टुप्पीदेखि यति साह्रो फलेको छ नि, एउटै झ्याकमा झन्डै झन्डै 1 केजीभन्दा बेसी नै छ, बेसी नै हुन्छ यो पाक्दा उता फल्दा हो। र यस्तो यस्तै छ। यता चाहिँ टिपेको छैन, एक टिपन अब सुरु हुन लागेको। उताको चाहिँ टिपियो, 1-2 केजी बेच्यो, 5-10 5 केजी 6 केजीहरू चाहिँ बेचियो होला है। यस्तो छ, बोटले नथामेर लड्दैछ खोर्सानीहरू चाहिँ। फलेको छ फल्न चाहिँ। यो एकैचोटि पाक्नु हो भने चाहिँ धेरै नै हुने हो, तर अब फेदबाट पाक्दै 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 टुप्पीसम्म आइपुग्ने हुन्छ नि त, यहाँ माथि टुप्पीकोसम्म, त्यो पर फेददेखिको त्यस्तै छ साथीहरू। मेरो भिडियोको यसो तपाईँहरूले पनि हेरेर साथ सपोर्ट गरिदिनु होला। अब यस्तो दुःख गरेर रोग लाग्यो भने चाहिँ गाह्रो हुन्छ नि। यो पनि यस्तो यो रोग हो, देख्नु हुँदैछ नि, यो रोग लागेपछि चाहिँ यो चाहिँ अब डल्लै सुकेर जाने हो। यस्तो रोग लाग्दैछन् हो। र अलि दबाई पानीहरू पनि गर्नुपर्ने हुन्छ। यतातिर नि छ हो, यता पनि छ भनौँ न। पुरै लट्टरामै फलेको छ नि। फल्नु त फल्नको लागि त कुनै ठुलो कुरै भएन होइन, फल चाहिँ दिने हो। रोगबाट बचाउन सकियो भने चाहिँ त्यही हो। भुइँभरि यो लडिराखेको छ, यो बोटले नथामेरै हो नि हो। कति फलेको छ। अब यसलाई उठायो भने नि भाँचिन्छ होला, अलिक बाँध्नु पर्ने हुन्छ। यतातिर पनि छ हो, यस्तै हुँदैछ, यस्तो यस्तै छ खोर्सानीहरू त। रातै पहेँलै हुन थाल्यो, घाँस पनि गोड्ने बेला भएको रहेछ भनौँ न। त्यति साह्रो आफू भ्याइँदैन, खेतलाहरू पाउने कुरै आउँदैन अहिलेको जमानामा हो। यो घाँस काट्दै आफै सफा गर्नुपर्ने हुन्छ है। यता चाहिँ अलिक मसिनो मसिनो भएको छ होइन, बोट अनुसारको फल दिँदो रहेछ खोर्सानीले चाहिँ भनौँ न। यो चाहिँ अलिक मसिनो मसिनो खालकै छ भनौँ न होइन। यस्तो छ खोर्सानीहरू हो। यस्तो छ है साथीहरू मेरो खोर्सानीको बारी भनौँ न होइन र। यस्तो यस्तै छ। यस्तो दुःख गरेर पनि अब त्यति साह्रो फल दिएन भने चाहिँ अलिकति मान्छेलाई के हुन्छ भन्दाखेरि अलिकति दुःख हुन्छ नि। त्यही हो, म चाहिँ यही बेचेर खाउँला भन्ने त छैन, र भए पनि यसो आफूले खाने 1-2 केजी बेच्न सकियो भने चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ मेरो पनि यो रोग भनेको चाहिँ यस्तो लाग्छ। अब यो सुरु भयो हो, तपाईँहरूले देख्नुहुन्छ नि, यो चाहिँ बढेर चाहिँ डल्लै खोर्सानी सुक्ने हुन्छ। यो रोग लागेको कारणदेखि चाहिँ अलिकति बचाउनु साह्रो छ होइन। र दबाईहरू छिर्केको छ अलिअलि यसको रोकथामको लागि होइन। यस्तै छ, पाक्दैछ, पाक्नु चाहिँ सबै पाक्दैछ भनौँ न। टुप्पीसम्म नै पाक्दैछ, कोही चाहिँ फेददेखिको रातो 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 देखिएको जति पाकेको खोर्सानी हो यी होइन, पाकिसक्यो। अब यसलाई टिप्नुपर्ने पनि हुन्छ, बेच्नुपर्ने पनि हुन्छ होइन। ल यस्तै छ, रातो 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 हुँदैछ। यो टिप्ने बेला भएको हो। यो टिप्ने बेला नभएको चाहिँ यस्तो छ मसिनो है। बोटहरू सबै लडेको छ नि, यो बेसी फल दिएर नै हो बोटहरू लडेको छ हो। यस्तै छ। रोप्न त निकै नै रोपेको हो योपालि होइन। यस्तै छ। यहाँदेखि उता चाहिँ टिपेको, यहाँदेखि यता अगाडि चाहिँ टिपेको हो र पनि टिप्ने बेला फेरि आज टिप्यो भोलि नै पाक्ने सुरु हुन्छ नि। हिजो टिपेको अलिअलि रातो हुन थालिगयो नि हो, रातो हुन थालिगयो नि सबै खोर्सानीहरू। यस्तै हुन्छ, छिप्पिन्छ यो पनि सबै। ल है साथीहरू, यस्तै छ है मेरो भिडियो, यस्तै छ। ऐसा ही है मेरे को भिडियो तो बना रखा है ना, वो गिर गया सब। फल ज़्यादा होने से पेड़ संभाल नहीं सकता है ना, ज़्यादा फल दिने से वो देखिए ना सब गिर गया ये पेड़। फल ज़्यादा दिया है इसलिए गिर रहा है। Okay, thank you so much. आजलाई यति नै म भिडियो बन्द गर्न चाहेँ होइन। तपाईँहरूले हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला है।
मसिनो फल दिँदैछ भनौँ न। ये वाला देखिए तो कितना फल है इधर। ऊपर नीचे सब जगह फल ही फल है ना, इसलिए गिर रहा है थोड़ा थोड़ा। Thank you so much. यसो हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू। Thank you. आजलाई यति नै बन्द गर्नु चाहेँ ल। बाई बाई, फिर मिलेंगे दूसरा वीडियो पर।